नमस्कार। मैले आज दही बनाउने कुरा तपाईहरुलाई सिकाउँछु। पहिला पहिला गाउँमा ठेकी हुन्थे, काठका ठेकी, गिठाको ठेकी, ठेकीमा दही बनाउँथ्यौँ हामीले। त्यहीँमा दहीको लागि जोरन त्यहीँ रहेको हुन्थ्यो। खासै काठको ठेकीमा दही बनाउन सिकिरहनु पर्दैन थियो। पहिलोचोटि दोस्रोचोटि मही हालेर वा यसरी केही गरिन्थ्यो। अब गाउँ छोडेर आइयो। गाउँ छोडेर आएपछि बजारको दही एकचोटि के भयो भने 2 वर्ष 1.5 वर्ष अगाडिको कुरा हो, तिहारमा ऊ त्यहाँ पसलबाट ल्याएको दही यहाँ छोडेर म बहिनी कहाँ गएँ भान्जा लिन आएर 7 दिनपछि आउँदा नि नबिग्रेको। यो के भयो भन्दाखेरि त त्यो दही नै मृत दही रहेछ क्या, त्यो दही नै दही होइन त्यो। त्यसपछि हामीले दही बनाएर गाउँको जस्तै दही बनाएर खाने प्रयत्न गरियो। र आज मैले तपाईँहरूलाई दही बनाउन कसरी बनाउँछौँ हामीले यहाँ काठमाडौँमा वा सहरमा हुनेहरूले कसरी दही बनाउन सक्नुहुन्छ गाउँ छोडेकाहरूले भन्ने कुरा म तपाईँहरूलाई देखाउँछु। पहिलो कुरो मैले 1 लिटर दही ल्याएँ। यो काउ मिल्क भन्छ काठमाडौँमा, के अरे दुध ल्याएँ, यो दही भनेको छु। 1 लिटर ल्याएँ, यो आधी लिटर, यो आधी लिटर हो ल्याएको छु मैले। यसलाई अनि मैले हाम्रो दुध तताउने कि कुँडे यस्तो छ, नाल्जा भन्छौँ हामीले, कुँडे यस्तो छ। यो अब बेला बेला सफा हुन्छ, कुँडे यस्तै हो हुने। यसलाई मैले यहाँ राखेँ यसरी। त्यसपछि यो उसले यो काँटाले मैले दुधको यो चुच्चो यसरी च्यातेँ, यसमा खनाएँ। यो त सबैले जानेकै कुरा हो। यसमा यो दुध हिजो ल्याएको हुँदा, हिजो ल्याएर फ्रिजमा राखेको हुँदाखेरि अलिकति यसको यहाँ भएको फ्याट चाहिँ यो भित्र यसमा लागेको हुन्छ। यसरी मैले अलिकति यो यसको तर सर फ्याट लागेको हुन्छ माथि, यसो बनाएँ। त्यसपछि त्यसै गरिकन अर्को पनि म यसरी, यो धेरैले जान्नुभएको छ दुध खोल्ने तरिका, सहरमा बसेकाले यस्तै गरी हो खोल्ने। काँटाले खोल्यो, त्यसपछि भाँडामा खनायो यसरी। त्यसपछि मैले यो हाम्रो ग्यास चुलो छ, आगो बालेँ र यो दुधलाई तताउन बसालेँ। यसलाई एकैछिन तताउनु पर्छ, यसलाई उम्लिन जरी तताउनु पर्छ। यो 5 मिनट जतिमा यो दुध उम्लिन आँट्यो। अब यसलाई यो एकैछिन चाहिँ यसलाई उमाल्न पर्छ। एकैछिन यसलाई उमाल्न भन्नाले उम्लिन दिनु भएन, पकाउनु पर्छ। यसलाई एकैछिन पकाउनु पर्छ। यो आगो घटाए पनि हुन्छ, आगो घटाए पनि हुन्छ, नघटाए पनि हुन्छ। एकैछिन यसलाई उमाल्न पर्यो। मैले उमाल्ने भनेको छु त्यहाँ अघि, उमाल्ने होइन कि यसरी भग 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 पकाउनु पर्छ क्या, एकैछिन भग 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 पकाउनु पर्छ। 2-3 मिनट जस्तो यसरी पकाउनु पर्छ। यी पाकिरहेको छ त्यहाँ। अब यो भयो, यति भएपछि यो भयो, भएको छैन, ए अझै भएको छैन अरे। यहाँ अरू पनि छन् विशेषज्ञ मान्छे। ल भग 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 पाक्न पर्यो, यसरी भग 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 पाक्न पर्यो। यसरी उम्लिन चाहिँ दिन भएन। ल यो उम्लेको दुधलाई मैले स्टिलको यस्तो भाँडो बनाएको छु। हामीले यो दही हाल्ने, दही बनाउने भाँडो यस्तो डल्लु सल्लु भन्छन्। अब यहाँ काठमाडौँमा उपलब्ध यही छ, यही ठेकी भयो भनौँ न। यो हिजोको यो हो, यहाँ छ, यो अहिले जोरन हुन्छ, रहेको खाने हो। हिजोको यही भाँडा बनाएको, हिजोको पनि उस्तै अर्कै भाँडा छ, दुईवटा भाँडा छन् यहाँ। हामीले यो हिजो बनाइयो, यो अब यसमा आज यसरी के गर्ने हो भने यो दुध चाहिँ यसमा खनाउने, यो तलतिर राखेको त्यो टेबल उक्किन्छ भनेर हो, दुध चाहिँ यसमा यसरी खनाउने। अलिकति ठाउँ बाँकी राख्ने, त्यति अहिले जोरन हाल्नुपर्छ, यति ठाउँ बाँकी राख्ने। 1 लिटरमा केही कमी, यति कमी, यति चाहिँ थोरै 100 ml पनि छैन, यो कमी गराएर त्यति दुध हाल्ने मैले। अब यसलाई यो अहिले 100 डिग्री छ, 100 डिग्रीको छ, यो यसको तापक्रम घटेर 50 देखि 60 डिग्रीको बिचमा, 60 डिग्रीभन्दा आसपासमा वा 50 डिग्री 60 डिग्रीको आसपासमा यो सेलाउनु पर्छ। अब यसलाई यस्तै राख्ने हो एकछिन।
ल ठम्म तर लागेछ। फ्याटको मात्रा त यो जम्मा 3.5% हो, तर तर लागेको छ यहाँ यो। अब रोगी सोगी केही छ मान्छे अलि बढी फ्याट खान नहुने हो भने यो तर निकालेर दही हाल्न पनि मिल्छ, तर अलि जम्मा 3% फ्याटको के निकाल्नु पर्यो, बाक्लो दुध हुनेहरूले निकाल्नु भयो हुन्छ। मैले यसलाई छामेँ, यसरी छामेको यो ठिक्कै भयो। अब यसो गर्दाखेरि यहाँ चाहिँ मेरो छालामा न्यानो भयो, किन यो भित्रको र बाहिरको उत्तिकै तातो हुने चिज हो क्या, यो पातलो चिज छ नि त, ट्याक्क थाहा हुन्छ। अनि मैले यहाँबाट यो यसो बनाएर घोलेँ, घोलेर अब यसरी कोल्टे बनाएर पनि हुन्छ। यसलाई के गर्ने भन्दा अन्दाजी गरेर हाले पनि हुन्छ, मैले अन्दाजी गरेर हाल्छु है त। कति हाल्ने हो भने अन्दाजी यसमा 100 ग्राम होइन 70-80 ग्राम हाल्नुपर्छ। यी यसरी हाल्ने, यसरी हाल्ने, ठाउँ अनुसार पनि हुन्छ। त्यसपछि यसलाई घोलिदिन पर्छ, ठ्याक्क यसरी घोल्ने। यो तर हो, यो तर यसैमा मिसाएको हो, यसैमा घोलिदिने। यति घोलिदिएपछि अब यसलाई छुपुक्क यस्तै राख्ने हो, छपक्क राख्ने। यो ठाउँ अनुसार काठमाडौँमा भने आजको टेम्परेचर अहिले 20 डिग्री छ, यो वेदरले 26 डिग्रीसम्म जाने भनेको छ, राति 15 डिग्री झर्ने भनेको छ। भनेपछि काठमाडौँमा हो भने यसलाई अब यसको अनुपात हो, यो काठमाडौँको अनुपात हो यो। अब भोलि बिहान यतिखेर यो खान मिल्ने हुन्छ। तर तपाईँ गर्मी ठाउँमा हो, तराईमा हो भने यो अलि छिटै हुन्छ, अलि भोलि बिहान तपाईँले फ्रिजतिर राख्नुपर्ने हुन्छ। बाहिर राख्यो भने अमिलो हुन्छ कि, यो गर्मी भयो भने चाँडै अमिलो हुन्छ। यो दही पनि के छ भने अघि मैले जति दही हालेँ त्यो दही यो अमिलो भएको छैन, यो यहाँ यो दही चाहिँ अमिलो भएको छैन, अमिलो नहुँदैको दही भएर मैले त्यसअनुसार हालेको। अमिलो दही हो भने त्योभन्दा अलिकति कम हाल्नुपर्छ। अब योभन्दा गुलियो दही त लगभग हुँदैन, यो गुलियो छ। गुलियो भन्नाले चिनी नहालेको, यो शुद्ध दुध मात्रै हो, चिनी हालेको छैन, केही हालेको छैन। तपाईँ चिनी त मैले खान सल्लाह दिँदैन, तर तपाईँलाई चिनी गुलियो दही चाहिने हो भने यसमा अघि नै दुधमै पनि चिनी हाल्न सक्नुहुन्थ्यो अथवा मह पनि हालेर खान सक्नुहुन्छ, भोलि पनि सकिन्छ। र यो अब लगभग 22-24 घन्टाका लागि छुपुक्क यत्तिकै राख्ने हो। 22-24 घन्टापछि यो ठम्म जमेको दही भएर आउँछ र खान।